नमस्कार। जीवन एक उत्सव यात्रामा फेरि अर्को दिन अर्को संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। कुनै दिन केही शीर्षक उत्पन्न हुन्छ जसको बारेमा बोल्नु महत्त्वपूर्ण लाग्छ भने कुनै दिन बाहिर हिँड्दाखेरि भर्खर बाहिर हिँडेर आए र एक घन्टा जस्तो बेलुकी समय 4-5 बजीतिर हिँड्ने गर्छु र कहिलेकाहीँ कुनै शीर्षक छान्न मन हुँदैन, यत्तिकै आज चाहिँ नसोचौँ, आज केवल हिँडौँ, प्रकृतिको अवलोकन गरौँ, जे देखिन्छ त्यसलाई अनुभव गरौँ, त्यसको आनन्द लिउँ, मनलाई हलुको राखौँ, यो चिन्ता नगरौँ कि आज के को बारेमा बोल्ने अथवा कुन शीर्षकमा संवाद राख्ने भनेर। आज त्यस्तै दिन थियो, त्यसैले आज कुनै निश्चित शीर्षक छैन, तर अवश्य पनि यो जुन एक घन्टाको यात्रा चाहिँ आनन्दमय रह्यो। बाहिर जुन एक घन्टा अगाडि घर बाहिर निस्केका थिएँ र यहाँबाट हिँडेर चाहिँ 2-3 किलोमिटर जति हिँडियो। हिँड्ने क्रममा कुनै विचार थिएन, कुनै भावना, कुनै सोच भविष्यको अथवा बितेको हिजो, मन खाली थियो र संसार थिएन, केवल शुद्ध हुनु थियो। र त्यो हुनु मात्र आफैमा आनन्दमय छ। तपाईलाई प्रकृतिको अवलोकन गर्ने इच्छा भए गर्नुहुन्छ, नत्र त्यो पनि आवश्यक छैन। दृश्य हराउँछ, हिँडेको महसुस पनि हुँदैन। एउटा परम शान्ति, परम विश्राम, परम आनन्द, परम होस, परम स्वतन्त्रताको अनुभव प्रतिपल हुन्छ। हामीले जीवनमा कहिले यो अनुभव गरेको छौँ कि केही गहिरो जुन यति महत्त्वपूर्ण लाग्छ कि त्यसको बारेमा जीवनभरि बोल्नु परे पनि थकै लाग्दैन। त्यो स्थिति बाँड्नु, त्यो स्थितिको बारेमा जति संवाद गर्न सकिन्छ गर्नु, त्यसमा आनन्द छ। कहिले जीवनमा केही परम उत्रेको छ, केही गहिरो अनुभव, केही मनको पारको केही अनुभव भएको छ यहाँलाई?
सत्यको बोध भएको छ। मानव हुनुलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ? हामी मानव भएर जन्मेको छौँ। मानव हुनुको अर्थ के होला? यही समाजमा बाहिर जुन ढाँचा छ, जुन स्ट्रक्चर छ, जुन तरिकाको जीवनी छ आम मान्छेको, भिडको जस्तो चलन छ, त्यही अन्धाधुन्द अनुसरण गर्ने हो कि फलो गर्ने हो कि, र आफूलाई चिन्न, जीवन के हो बुझ्न, आम जीवन बाहेक पनि केही महत्त्वपूर्ण केही छ, सत्य, प्रेम, आनन्द, स्वतन्त्रता इत्यादि कुराहरू यतातिर सोच विचार गर्न, ध्यान गर्न। पर्ने हो कि नपर्ने हो? कि त यहाँको जीवनमा यति व्यस्तता र बेहोसीमा यति भासिनु भएको छ कि तपाईँलाई होसै छैन आफ्नो, तपाईँको सम्पूर्ण ध्यान बाहिर नै छ। जुन बेला पनि मनमा संसारै चल्छ, विचारै चल्छ, साथीभाइको ख्याल, परिवारको, छोराछोरीको ख्याल, आफ्नो कामको मात्रै विचार चल्छ कि। र त्यसले नै तपाईँलाई डराइरहेछ, त्यसले नै तपाईँलाई दौडाइरहेछ जीवनमा। अवश्य पनि एकान्तको त परम आवश्यकता छ, हैन? जुन बेला पनि ध्यान बाहिर नै यदि भयो भने साधनमा, मोबाइलमा, साथीभाइलाई भेट्ने कुरामा, दुनियाँदारीको काममा, परिवारसँगको व्यस्ततामा यदि यसरी नै बित्ने हो भने त यसले नै तपाईँको जीवनको सम्पूर्ण समय, दैनिकीको सम्पूर्ण समय लिएको छ भने त यो सम्भव हुने कुरै होइन कि तपाईँले केही नयाँ, केही नौलो खोज गर्नुहुनेछ, पत्ता लगाउनुहुनेछ, रिसर्चबाट चाहिँ इन्भेन्सन हुनेछ, आविष्कार हुनेछ, अहिलेसम्म नदेखिएको, अनुभवमा नआएको कुराको दर्शन हुनेछ। यो त सम्भव हुने कुरै होइन, होइन? किनकि जुन जीवन केन्द्रमा छ त्यसलाई तपाईँले अनदेखा गरेर जुन जीवनको सेरोफेरोमा छ, सर्फेस लेभलमा, जसले जीवनलाई केवल प्रभावित गर्छ बाहिरबाट सतही रूपमा, त्यसलाई मात्रै तपाईँले प्राथमिकता दिनुभइरहेको छ भने तपाईँ डुब्न सक्नु हुँदैन। भनिन्छ नि, समुद्रमा उसले हिरा मोती पाउने सम्भावना बढी छ जसले डुब्की मार्छ, जसले गहिराईसम्म पुग्छ, जसले अन्तर गहिराईमा पुग्ने आँट गर्छ, हैन? जो जति डुब्छ, गहिराईमा उत्रन्छ, उसले त्यति नयाँ नौलो उत्साहपूर्ण आविष्कार गर्ला। जो गहिराईदेखि डराउँछ, होइन मलाई सतहमै ट्युब लाएर माथि नै तैरने इच्छा छ, तैरन्छु, म गहिराई तल गहिरोमा प्रवेश गर्दिनँ, यदि त्यो सोच हो भने, त्यो इच्छा हो भने त समुद्रको सतहमा के होला? केही पनि नयाँ आविष्कार त हुन सक्दैन। अब मैले तपाईँलाई कसरी विश्वास दिलाउन सकौँला कि आफूभित्र फर्किनुहोस्, अन्तर्मुखी हुनुहोस्, केही समय यति व्यस्त नहुनुहोस्, जति व्यस्त संसार भए पनि विश्राम लिनुहोस् केही समय भए पनि, एकान्त केवल स्वयंसँग हुनुहोस् भन्यो भने कसरी विश्वास दिलाउन सकौँला कि अब यो त यसमा भर पर्छ नि हैन, कि तपाईँले आफूलाई के सम्झिनु भएको छ, तपाईँको मनमा के छवि छ, तपाईँको मनको कन्सेप्ट, तपाईँको मनको बुझाइ के छ अहिलेसम्मको जीवनको बारेमा, स्वयंको बारेमा, सत्यको बारेमा, यथार्थको बारेमा, संसारको बारेमा। तपाईँले धेरै कुरा पहिल्यै बुझ्नु भएको छ भने त तपाईँको कप टमाटम भरिएको छ भने अवश्य पनि त्यसमा केही पनि थप्न मिल्दैन। जसरी एउटा कपमा टमाटम ज्ञानले भरिया छ भने र कपमा चाहिँ टमाटम चिया भरिएको छ भने त्यसमा एक थोपा पनि नयाँ केही थप्न मिल्ला, चिया अथवा केही अरू चिज। त्यसै गरी तपाईँको मनको स्थितिले मा भर पर्छ यो कुरा, होइन, कि तपाईँको मन कतिको खाली छ अथवा कतिको टमाटम भरिएको छ। त्यो भनेको के हो? मन भरिनु भनेको तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ क्या पहिल्यैदेखि। तपाईँले सबै कुराको सत्य आफ्नो जगतको बुझ्नु भइसकेको छ, त्यसलाई भनिन्छ टमाटम भरिएको कप। यदि त्यो स्थिति छ भने त अब अवश्य पनि सम्भावना त केही पनि रहेन, केही पनि नयाँ हुने, केही पनि नयाँ खोज हुने, नयाँ अनुसन्धान भएर केही नयाँ पाउने। त्यो त तपाईँको भरिएको ज्ञानले नै रोकिदिन्छ केही पनि नयाँ घट्नमा, परम घट्नमा जीवनमा, हैन? त्यसैले एक अर्थमा ज्ञान अध्यात्म गाह्रो कुरा पनि हो, जटिल कुरा पनि हो, सबैको लागि नहुने कुरा पनि हो। कसैलाई लाग्न सक्छ कि यो बाटो सत्यको मार्ग, अध्यात्म, धर्म भन्ने कुरा त पहुँचेका पुरुष, परम तपस्वीहरू, योगी जोगीहरूले मात्रै गर्न सक्ने जस्तो लाग्न सक्छ। यो आम मान्छेको पहुँच बाहिरको कुरा जस्तो लाग्न सक्छ। यो साधारण जनजीवन गृहस्थीले गर्न सक्ने कुरा होइन जस्तो लाग्छ। भन्ने गर्छन् कि इच्छा छैन, आँट छैन, निष्कर्ष पहिल्यै बनाइसकेका छ कि यो मेरो लागि बाटो होइन, अध्यात्म भन्ने कुरा त यो संसार छोडेर सबै कुरा त्यागेर चाहिँ जङ्गोटी बाँधेर हिँड्ने गुफामा तपाईँ ध्यान गर्ने मान्छेहरूको लागि मात्रै हो भनेर आउँछ, भन्छन् मान्छेले। र यो पनि भन्छन् कि संसारमा सबैजना चाहिँ यो जोगी भएर योगी भएर बस्यो भने संसार कसरी चल्छ भन्ने कमेन्टहरू आउँछ नि होइन, सतही रूपमा। यो सबै केवल न्यु हो नि होइन, कुरा टार्ने, सत्यबाट पन्छिने, भाग्ने उपाय हो केवल। तपाईँलाई यसको बारेमा केही पनि जानकारी, केही पनि थाहा छैन। तपाईँ कल्पना गर्नुहुन्छ, मनले त जे पनि कल्पना गर्न सक्छ, नभएकै कुरा बढी कल्पना गर्छ, देख्छ, बुझ्छ, जान्छ। यसलाई नै भ्रम भनिन्छ, माया भनिन्छ। त्यसैले यो मनले निर्धारण गर्छ कि तपाईँले के पाउनुहुन्छ या पाउनु हुँदैन जीवनमा। जीवनको सार्थकता, जीवनको अन्तरालमा, जीवनमा यो आम सामान्य दैनिकीभन्दा माथि उठ्न सक्छ या सक्दैन जीवन, र केही यस्तो परम विशाल स्वच्छ आनन्द पवित्र यस्तो केही कुरा प्राप्त गर्न सक्छ कि सक्दैन, त्यो त तपाईँको मनको कुरा हो होइन, तपाईँको नियतिको कुरा हो। कति इमान्दार हुनुहुन्छ यो प्रति, कि झुटलाई नै अँगालेर बस्नुहुन्छ कि झुटलाई नै तपाईँले सत्य मानेर बस्नु भएको छ कि? जसले पाए उसले त प्राण रहेसम्म त यसकै बारेमा नै, यही सत्यको सुन्दरताको बारेमा नै उनीहरूको बोली कर्म सबै यसकै महिमा गाउनमै बित्छ जीवन त। किनकि पहिल्यै भनिसके कि यो यति विराट छ, यो यति जीवनमा अहिलेसम्म अनुभव नभएको कुरा छ, यति अविश्वासिलो छ, यति असम्भव जस्तो लाग्न सक्छ पहिलोचोटि सुन्दा। यो कुरा तपाईँको टिभीमा आउँदैन, यो कुरा तपाईँले फिल्ममा देख्नु हुँदैन, किताबमा पढ्नु हुँदैन, स्कुलले सिकाउँदैन, कतैबाट पनि कहीँबाट पनि यसको झल्को मिल्दैन जीवनमा। आफूले साधना गरेपछि, आफूले यात्रा गर्न थालेपछि मात्रै त्यसको झल्को मिल्न थाल्छ। भनेपछि एक हिसाबले यो लुकेको छ अवश्य पनि, सतहमा छैन, गहिराइमा छ। त्यसैले मानव हुनु भनेको जीवन कति महत्त्वपूर्ण लाग्छ यहाँलाई, जिउनु, मानव हुनु। अब शास्त्रहरूले त भनेका छन्, पुराना परम्पराहरूले, पुराना जानकार जसले जाने बुद्ध पुरुषहरूले होइन, कि यो भनाइ त छ कि मानव जीवन अति दुर्लभ छ भन्ने कुरा त सुन्नमा आउँछ कि मानव जुनी अति दुर्लभ, बडो भाग मानव तन मिला भन्ने सूत्रहरू सुनिन्छ। र यसको महत्त्व नबुझेर चाहिँ मान्छेले ढुङ्गा माटो जसरी यो जीवन चाहिँ बितायो। यो अनमोल थियो यो जीवन, तर यसको मूल्य नबुझेको हुनाले जुन हिरा थियो त्यसलाई चाहिँ ढुङ्गा माटो सम्झेर चाहिँ बेच्यो भन्ने कुराहरू पनि आउँछ सत्यको परम्पराहरूबाट।
तर यतातिर सायद ध्यान जाँदैन, यो कुराहरू सायद हामीले बुझ्दैनौँ। उत्सुकता हुँदैन यो कुराहरू बुझ्नुमा हामीलाई। मान्छे किन यति व्यस्त छ संसारमा? नेपालको कुरा गर्ने हो भने अथवा बाहिर विदेशमा त अझै मान्छे यति व्यस्त छन् कि अमेरिका, अस्ट्रेलिया जस्तो ठाउँमा त तपाईँको खाना खानको लागि पनि समय जुटाउन गाह्रो छ। एक छाक खानको लागि, डिनर लन्च गर्नको लागि पनि समय नै हुँदैन। कारमा चढी चढी खानुपर्ने हुन्छ, बाटोमा हिँडी हिँडी खानुपर्ने हुन्छ, किनकि व्यस्तता यति धेरै छ। विदेशको कुरा तपाईँ गर्नुहुन्छ भने उनीहरूको लागि धर्म भनेको उनीहरूले चाहिँ कर्मलाई मानेका छन्, होइन? उनीहरू हप्तामा चाहिँ तपाईँको 80 घन्टासम्म काम गर्छन्। त्यही भएरै भौतिक रूपमा विकासको पराकाष्ठमा छ विदेशहरू, अमेरिका, अस्ट्रेलिया, बेलायत जस्तो देशहरू। मेहनत गर्छन्, मेहनती छन्, सुत्न बिर्सिन्छन्, परिवारलाई समय दिन बिर्सिन्छन्, कामको लागि, कामप्रति निष्ठा छ, इमान्दारिता छ, आफ्नो रगत पसिना बगाएको पैसा ग्रहण गर्छन्, रगत पसिना बगाएको कर्मबाट जे आउँछ त्यो उनीहरूले स्वीकार गर्छन्, त्यत्तिकै घुस लिँदैनन्। नेपाल जस्तो होइन, यहाँ देश जस्तो चाहिँ सर्टकट खोज्ने, बिना मेहनत पैसा कमाउन खोज्ने, फटाई गरेर छलकपट जे जसो गरेर हुन्छ पैसा आउनु पर्यो गोजीमा। त्यसरी त अवश्य पनि देश विकास हुँदैन, होइन? विदेश जहाँ युवाहरू जान्छन् पढाइको लागि अथवा भविष्य देखेर, जति पनि विकसित देशहरू, आखिर सबै कुरा त उनीहरूले नै बनाउने हो नि, हामीले त इम्पोर्ट मात्रै गर्छौँ, होइन? भित्राउँछौँ मात्रै, बन्ने सबै विदेशीको कर्म उनीहरूको हातले बनाउँछ। अब एक हिसाबमा यो महत्त्वपूर्ण छ जीवनमा कि कर्म गर्नुपर्छ, कर्म त परम आवश्यक छ जीवनमा, तर संसारको काममा यति व्यस्त हुनु कि सम्पूर्ण जीवनलाई नै बलिदान गरिदिनु केवल कर्मको लागि, त्यो पनि म बुद्धिमानी देख्दिनँ। किनकि आखिर फर्केर जीवनमै फर्किनुपर्छ। आखिर तपाईँलाई वृद्ध भएपछि पनि चाहिएको शान्ति नै हो। तपाईँले जीवनभरि नै व्यस्त भएर आफूप्रति कहिले ध्यान गएन भने तपाईँले अन्तिम समयमा कसरी शान्ति पाउनुहुन्छ, एक्कासी कसरी त्यो विश्राम पाउनुहुन्छ, छटपटिनुहुन्छ, होइन? त्यसैले व्यस्तताको नाममा परिवारको लागि, दुनियाँको कामको लागि यति व्यस्त छौँ कि जीवन के हो? यो जीवनको अनुसन्धान गर्ने कुरामा यो जीवनको सम्भावना के छ त? जीवन सार्थक कसरी होला? मैले एउटा प्रश्न गरेँ यहाँहरूलाई कि मनुष्य जीवन सार्थक हुनु भनेको के होला? कस्तो जीवन सार्थक?
होला मिनिङफुल? जिउने त धेरै तरिका छ हैन, मनुष्य जति छन् त्यति नै जिउने तरिका, त्यति नै प्रकारको जीवन छ अवश्य पनि। तपाईलाई के लाग्छ, मान्छे भएर जन्मेपछि कस्तो प्रकारको जीवन मिनिङफुल होला ताकि कि अन्तिम क्षणमा जीवनलाई फर्केर हेर्दाखेरि चाहिँ आनन्द लागोस्, आँसु झरोस् खुसीको, कि यसरी जीवन बित्यो कि केही व्यर्थ काम भएन, सम्पूर्ण अठोट, सम्पूर्ण एक एक पल चाहिँ सार्थक रह्यो। के हो मानव जीवनको सार्थकता? मानव जीवनमा सबैभन्दा महत्त्व केलाई दिनुहुन्छ तपाईँ? तपाईँ काम गर्नलाई दिनुहुन्छ कि तपाईँ भन्नुहुन्छ कि मानव हुनु भनेको कर्म गर्नु नै हो, काम गर्नु र कामको लागि जे बलिदान चाहिन्छ त्यो गर्नु, आफ्नै आहुति दिनु परे पनि, आफूलाई नै चढाउनु परे पनि चढाउनु कामको लागि। काम चाहिँ हुनै पर्यो, काम चाहिँ हुनै पर्छ, चाहे त्यो क्रममा स्वास्थ्यको बलिदान जाओस्, चाहे आफ्नो खुसीको, आफ्नो आनन्दको, आफ्नो सम्बन्धको, सबै कुरा। के तपाईँलाई लाग्छ कि काम जीवनको सार्थकता हो? जीवन भनेकै कर्म हो, काम हो। त्यो पनि एउटा कसैको विचार हुन सक्छ, विचारधारा, कसैको विश्वास, कसैले त्यसलाई नै जीवन मानेका हुन सक्छन्। के तपाईँलाई सम्बन्ध ठुलो लाग्छ कि जीवनको सार्थकता भनेको एक पुरुष या एक स्त्रीलाई माया गर्नु, विवाह गर्नु, सन्तान जन्माउनु र एउटा सुखी परिवार, पारिवारिक जीवन बिताउनु। अब यो जीवनमा सबैभन्दा महत्त्वपूर्ण परिवार हुन्छ हैन। परिवारको लागि तपाईँले सबै कुरा त्याग दिन सक्नुहुन्छ, आफ्नो स्वास्थ्य, आफ्नो खुसी, आफ्नो सर्वस्व। यो पनि एउटा विश्वास धारणा हुन सक्छ कोही मान्छेको लागि। कोही मान्छेको लागि जीवन भनेकै परिवार। उसलाई लाग्न सक्छ कि मैले परिवारको लागि बाँच्नुपर्छ, मेरो छोराको लागि मैले जीवन बलिदान गर्नु पर्छ भन्ने लाग्न सक्छ। के तपाईँलाई जीवन भनेको मनोरञ्जन गर्ने हो, बाहिर जगतमा भोल्ने हो, जे जे छ सबै अनुभव गर्नुपर्छ, यात्रा गर्नुपर्छ, जे जे छ, आहार जे मिल्छ ट्राई गर्नुपर्छ, जे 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 भए पनि मांस, मदिरा, ड्रग्स जे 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 उपलब्ध छ त्यो सबै एकचोटि अनुभव गर्नुपर्छ, किनकि जीवन अर्को छैन, एउटै जीवन मिला छ। यो जीवनलाई सम्पूर्ण भोगेर चाहिँ जानुपर्छ, मरेपछि कसले देखाएको छ र, हैन? यसरी जीवन बिताउनु पर्यो कि यसरी भोग्नु पर्यो कि केही पनि भोग्न बाँकी नरहोस्। यो पनि तपाईँको मान्यता, यो विश्वास, विचार हुन सक्छ। यो प्रकारको जीवन जिउने तपाईँको सोच हुन सक्छ, हैन? यसलाई तपाईँ सार्थकता मान्न सक्नुहुन्छ। मेरो प्रश्न यो हो कि यसलाई अलिकति चिन्तन गर्नु होला है। यो त्यति सरल प्रश्न हो जस्तो लाग्दैन, सतही प्रश्न, यो अलिकति गहिरै प्रश्न छ र यसको लागि अलिकति गहिरै चिन्तनको आवश्यकता पर्दछ। मैले सोधेँ कि जीवनको सार्थकता के छ, मनुष्य हुनुको जीवनको सार्थकता कुन प्रकारले जिएर चाहिँ तपाईँले जानु हुँदाखेरि चाहिँ तपाईँलाई लाग्छ कि सार्थक भयो? अथवा भनौँ न, बच्चाले लक्ष्य हुन्छ नि, मानव जीवनको लक्ष्य के हो? मानव जीवनको लक्ष्य के हो त?
मानव हुनु भनेको के प्राप्ति गर्नु हो, के बन्नु, के हुनु, होइन, के प्राप्त गर्नु। यहाँलाई के लाग्छ? सबैभन्दा बढी इम्पोर्टेन्स केलाई दिनुहुन्छ जीवनमा? तपाईँलाई जीवनमा कहिले कुनै क्षणमा बेसार, केही कुरा बेसार जस्तो लागेको छ, कुनै अर्थ नभएको, चाहे त्यो काम हुन सक्ला, चाहे त्यो परिवार हुन सक्ला, चाहे कुनै सम्बन्ध, चाहे कुनै कर्म, कहिले जीवनमा महसुस भएको छ कि जीवनमा एउटा एक किसिमको रिक्तता, एक किसिमको दुःख, एक किसिमको उल्झन, शङ्का, अशान्ति? म यो मान्दिनँ कि तपाईँको जीवन 24 घन्टा आनन्दमय छ। आनन्दको चाहिँ सुखको झरना आफूभित्रैबाट बर्सिरहेछ भनेर चाहिँ म मान्दिनँ। त्यो स्थिति पकेन होला, होइन। कहिलेकाहीँ केही समय मिल्ला, केही ग्याप, केही फुर्सद जीवनमा, जुन बेला तपाईँको काम हुँदैन, जति बिजी भए पनि संसारको काममा कहिले न कहिले त मिल्यो होला यस्तो समय, जुन बेला तपाईँको काम अफ थियो, जुन बेला तपाईँ व्यस्त हुनुहुन्न थियो, परिवारको बीच या साथीभाइको बीच या कामको बीच, त्यो बेला तपाईँलाई कहिले जीवनमा जीवनको अर्थहीनताको महसुस भएको छ? तपाईँ देख्नु भएको छ केही अर्थ नभएको जस्तो लागेको छ तपाईँलाई कि यो सबै कुरा गरेको के को लागि त? जीवन त खाली नै छ, आनन्द त मिलेको छैन, होइन? यो गरेर के हुन्छ त? धन कमाउने जरुरत त छ संसारको दुनियाँको मान्छेलाई, धन कमाउने नसा त छ, तर कहिले रोकिएर यो हेर्नु भएको छ कि अथाह पैसाको के हुन्छ अन्तमा गएर? यति पैसा छ कि मैले आफैले पनि भोग्न नसक्ने पैसा छ, त्यसकै लागि दिनरात पसिना, ऊर्जा, रगत बग्या छ, होइन? आखिर यो पैसा के हुन्छ त? तपाईँले के को लागि पैसा कमाउँदै हुनुहुन्छ? कसको लागि? कसको लागि छोडेर जाँदै हुनुहुन्छ? अवश्य छोराछोरीको लागि होला, होइन? त्यसमा तपाईँको मान्यता होला कि छोराछोरीको रूपमा चाहिँ म अमर हुन्छु, मेरो कृति चाहिँ अमर हुनेछ, उनीहरूले मेरो काम अघि बढाउनेछन्, मेरो नाम अघि बढाउनेछन्, केही न केही लाग्यो होला। कहिलेकाहीँ जीवनमा तपाईँ निराश हुनुभएको छ, निराशा छाएको छ, अन्धकार, दुःख, तपाईँ एक्लै बस्दाखेरि आफ्नो जीवनलाई हेर्न बाध्य हुनुभएको छ। जीवनले जब दुःख दिन्छ, मैले पहिला पनि भनेको थिएँ कि दुःख त्यति नराम्रो कुरा होइन। दुःख भाग्यशालीले पाउँछन् जीवनमा, त्यो पनि मैले सायद भने होला। जीवनमा दुःख आयो भने त्यसलाई भाग्य ठान्नु, वास्तवमा भाग्य नै हो त्यो, किनकि त्यो ढोकामा ढकढकाहट हो त्यो। जब जीवनमा दुःख उल्झनको अनुभव हुन्छ, मन दुखी हुन्छ, शङ्काले घेर्छ जीवनप्रति, अर्थहीनताको बोध हुन्छ दुनियाँदारीको। त्यो एउटा ढकढकाहट हो, परमको द्वारमा ढकढकाहट हो, बोलावट हो, आह्वान हो। किनकि त्यो एउटा अवसर हो र त्यो त्यहाँबाट एउटा परम घटना घट्न सक्ने सम्भावना हुन्छ, हैन? यदि चित्त फेरि त्यो बेहोसीमा संसारमा फर्केन भने, किनकि त्यसले बतायो नि तपाईँलाई, हैन, जीवनमा केही न केही त गडबड छ भन्ने कुरा देखाउन खोज्या हो नि जीवनले, यथार्थले। सबै कुरा ठिक छैन भन्ने कुरा बोध गराउन खोज्या हो नि। जीवन जुन तरिकाले चलिरहेछ ठिक चलिरहेको छैन, कतै न कतै गडबड छ, कतै न कतै धोका भइरहेछ, कतै न कतै बुझ्न बाँकी छ, कतै न कतै भ्रमित भइरहेछ। जब जीवनले त्यो ढकढकाहट गर्छ नि, ढोकामा परमले ढकढकाहट गर्छ, ढोका ढकढकाउँछ तपाईँलाई, निमन्त्रणा गर्छ, त्यो बेला तपाईँले स्वीकार्नुहुन्छ या नकार्नुहुन्छ? तपाईँ अनदेखा गर्नुहुन्छ या तपाईँले अनदेखा गर्नुहुन्छ? ढोकामा कसैले ढकढकाएको सुने पनि तपाईँले खोल्नु हुँदैन, ध्यान दिनु हुँदैन, कारण के होला सोच्नु हुँदैन, कि त अनदेखा गर्नुहुन्छ, बिर्सिनुहुन्छ, कि तपाईँ त्यो सौभाग्यशाली हुनुहुन्छ यदि भने त दुर्लभ सौभाग्यशाली केही संसारका केही कमै छन् त्यस्ता सौभाग्यशाली व्यक्तिहरू जसले पछि परम पाउने छन्। यदि तपाईँ सौभाग्यशाली हुनुहुन्छ भने तपाईँले खोल्नुहुनेछ ढोका, तपाईँले त्यो परमलाई प्रवेश गर्ने अवसर दिनुहुनेछ जीवनमा। यो कुरा यति विराट छ कि, यति हुनै नसक्ने कुरा जस्तो छ कि यसलाई बताएर पनि कसरी बताउन सकिएला, यसको पूर्ण रूप कस्तो छ, पूर्ण अनुभव कस्तो छ, कसरी जनाउन सकिएला अरूलाई, अरू उपाय नै देखिँदैन। तपाईँले अनुभव, स्वयंले अनुभव नगर्ने जेलसम्म, आफैले दर्शन नगर्ने जेलसम्म मलाई लाग्दैन कि कसैले तपाईँलाई चाहिँ यसको बारेमा उसको दर्शन दिन सक्छ, चाहे बताएर चाहे केही गरेर। त्यसैले भनिन्छ श्रद्धाको आवश्यकता छ, किनकि कुनै कुरा यदि मैले अहिलेको स्थितिमा देखेको छैन भने, हैन, यो जरुरी हुँदैन कि त्यो वास्तवमा हुँदैन भन्ने कुरा नि। उदाहरणको लागि एउटा एक कक्षामा पढेको बालकले 10 कक्षामा पढेको विद्यार्थीले जे भनिरहेछ, त्यो एक कक्षामा पढेको बालकले त अवश्य पनि उसले त बुझ्दैन त्यो कुरा, हैन। र यदि उसले यो मान्यो कि त्यो मैले बुझिनँ त्यसैले त्यो हुनै सक्दैन, मैले देखिनँ त्यसैले त्यो हुनै सक्दैन, त्यो असत्य झुट हो भनेर उसले मान्यो भने त सम्भावना हुँदैन नि एक कक्षाबाट 10 कक्षामा पुग्ने, होइन। अब त्यसको लागि एउटा मात्रै बाटो के छ? श्रद्धा हो, होइन त? त्यो एक कक्षाको बालकमा श्रद्धा हुनु पर्यो कि केही कुराहरू यस्तो छन् जुन कुराहरू चाहिँ अहिले दर्शनमा आएको छैन, मेरो दृष्टिमा आएको छैन, त्यो कुरा अनुभवमा आएको छैन। तर म श्रद्धा राख्छु कि एक दिन म त्यो लेभलमा पुग्नेछु। जति उत्कृष्ट कुरा सुनियो, जति सुन्दर कुराहरू छन्, त्यो कुराहरू एक दिन मैले पाउनेछु। मैले यो बाटोमा हिँडेँ भने, सिकेँ भने, सुने भने, यदि त्यो श्रद्धा भयो भने मात्रै त्यो सम्भावना घट्छ एक दिन कि त्यो एक कक्षाको बालक पनि एक दिन चाहिँ ग्रेजुएसन गर्नेछ, हैन? आफ्नो चाहिँ यात्राको चाहिँ पूर्णता प्राप्त गर्नेछ, उत्तीर्ण हुनेछ। यस्तै कुरा छ जीवनमा पनि। जीवनमा उत्तीर्ण हुनु छ भने श्रद्धाको आवश्यकता पर्दछ। किन भन्दाखेरि जीवनको पाठशालामा हामी बालक नै छौँ, हामी एक कक्षामा छौँ अहिले, र जीवनको पाठशालामा अघि बढ्नु छ, उत्तीर्ण हुनु छ अन्ततः भने हामीले सिक्नु छ, हामीले स्टेप बाई स्टेप पढ्नु आवश्यकता पर्दछ। जसरी एक कक्षाको बालकले बिस्तारै पढ्छ, उसले एक कक्षा पास गर्छ, दोस्रो कक्षामा पुग्छ, दोस्रो कक्षामा अब अध्ययन सुरु हुन्छ, पढ्न थाल्छ, मेहनत गर्छ, परिश्रम गर्छ, पछि उसले दोस्रो कक्षा नि पास गर्छ। यसरी उसको विकास हुँदै जान्छ। त्यसरी जीवनमा पनि प्रथम त श्रद्धा नै चाहिन्छ। सबैजना सुरुमा जीवनमा नर्सरीबाटै सुरु गर्छन्। ज्ञान त जन्मदेखि नै आएको हुँदैन, जन्मदेखि नै कोही बुद्ध जन्मिँदैनन्, जागृत पुरुष, मुक्त पुरुष। त्यसको लागि अध्ययनको आवश्यकता पर्दछ। त्यसको लागि तपाईँले बिस्तारै हेर्नुपर्नेछ त्यो पाठ्यक्रममा, र श्रद्धाको आवश्यकता पर्दछ। र त्यो श्रद्धाले नै तपाईँलाई एक दिन चाहिँ त्यहाँ पुर्याउनेछ जहाँ पुगेपछि अब तपाईँले स्वयं देख्नुहुनेछ। तपाईँलाई कसैको अब आश्वासन, कसैको ठुला ठुला कुराहरूको चाहिँ मा भरोसा गर्न आवश्यकता हुने छैन। त्यो तपाईँको दैनिकी, तपाईँको रियालिटी हुनेछ, वास्तविकता नै हुनेछ। त्यसैले अन्तमा जीवनमा अवश्य त्यस्ता गहिरा सत्यहरू लुकेका छन्, सिक्रेटहरू छन्, जसलाई तपाईँले साँचोले खोल्नुपर्ने हुनेछ। ती कुराहरू अहिले तपाईँको अनुभवमा आउन सक्दैन, तपाईँको दर्शनमा, दृष्टिमा त्यो लुकेकै छन् र लामो समयसम्म लुक्न सक्छन्। तर तपाईँले ती कुराहरू, ती हिराहरू, जसरी समुद्रमा गहिराइमा गएर तपाईँले गोताखोरहरूले हिरा खोज्छन् र माथि ल्याउँछन्, तपाईँले त्यही प्रयत्न गर्नु भएन भने त्यो हिरा कहिले पनि प्रकट हुन सक्दैन। त्यो लुकेको लुके नै हुन्छ सधैँभरिको लागि। जसरी कोइला खानीमा हिरा दबिएको दबिएकै स्थितिमा हुन्छ नि, यदि प्रयत्न गरिएन भने त्यसलाई उजागर गर्ने। त्यसैले हेर्नु तपाईँलाई स्वयं नै छ। यो यात्रा तपाईँको नितान्त एक्लो यात्रा हो र पाउनु पनि तपाईँले स्वयं एक्लैले पाउनुहुन्छ र त्यो आनन्द तपाईँको हुनेछ र त्यो आनन्द तपाईँबाट बाँडिनेछ दुनियाँ जगतलाई। यो यात्रामा अरू कसैको आवश्यकता छैन तपाईँलाई, तपाईँ एक्लै हिँड्नु छ र तपाईँले एक दिन एक्लै पाउनुहुनेछ। र त्यो प्राप्त भएपछि तपाईँले आफैमा सीमित गर्न सक्नुहुने छैन, त्यो बाँडिनेछ अवश्य पनि, किनकि त्यो यति विराट छ, यति परम छ, यति सीमाहीन छ, यति सुन्दर छ, जसलाई बताउँदा बताउँदा जिब्रो थाक्दैन जीवनभरि। त्यो कति सुन्दर होला पाएपछि। त्यसैले यतातिर ध्यान जानु अति आवश्यक छ। जीवनमा फर्किनु एकचोटि फेरि तपाईँ जति बाहिर व्यस्त भए पनि तपाईँ टाइम छैन भन्नुहुन्छ, समय छैन भन्नुहुन्छ, होइन? जीवनको अन्त्य भएपछि मुर्दासँग प्रशस्त समय हुन्छ। यो शरीरबाट प्राण निस्केपछि नि, तर त्यो बेला समय मात्रै हुन्छ, फेरि सम्भावना केही पनि रहँदैन सिर्जनको, आविष्कारको, प्राप्तिको। त्यसैले फेरि भन्छु, जीवन नै केन्द्रबिन्दु छ। त्यसैले जीवनलाई नै ध्यान दिनुहोस्। सबै कुरा जीवन पछि राख्नुहोस्, डिफर गर्नुहोस्, हतार छैन। तर जीवनलाई बुझ्न ढिलो भयो भने, यो यात्रामा हिँड्न ढिलो भयो भने पछि राख मात्रै मिल्नेछ, हातमा राख मात्रै आउनेछ, केही पनि हुने छैन। आजको संवादमा यही महत्त्वपूर्ण कुराहरूलाई यहाँको सामु राखी र आजको संवादलाई यहीँ विश्राम गर्न चाहन्छु। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।